हुँदै गर्दा हामी यहाँ 41 जनाभन्दा बढीको करिब 41 जनाको चाहिँ उम्मेदवारी परेको छ र हामी विभिन्न राजनीतिक दल स्वतन्त्र उम्मेदवारी दिएका उम्मेदवारहरूसँग यति बेला साक्षात्कार गरिरहेका छौँ। र निर्वाचन विशेषमा यति बेला मसँग कुराकानीका लागि महोत्तरी क्षेत्र नम्बर 3 का नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्छ बजरङ नेपाली। म उहाँसँग कुराकानी गर्छु। सर, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते।
व्यस्त हुनुहुन्छ होला अहिले?
अब निर्वाचन भएपछि त व्यस्त भइहाल्यो नि।
सर, जस्तै तपाईँ 3 नम्बर क्षेत्रबाट उठ्नु भएको छ अहिले, अब महोत्तरी क्षेत्र नम्बर 3 जहाँ एउटा सदरमुकाम पनि भएको क्षेत्र, जहाँ धेरै विषयवस्तुहरू छन्, तर ती विषयवस्तुमा हामी प्रवेश गर्नुभन्दा अगाडि चाहिँ बजरङ नेपाली जो लामो समय नेपाली कांग्रेसको राजनीतिमा त्यो पारिवारिक ब्याकग्राउन्ड हेर्ने भने पनि नेपाली कांग्रेसकै राजनीतिबाट लामो समयदेखि लागेको तर बारम्बार राजनीतिक कोपाभाजनमा परेको पात्र अन्ततः यसपटक टिकट पाउनुभयो, चुनावी मैदानमा उठ्नु भएको छ। अब जनताले तपाईँलाई र तपाईँको पार्टीलाई यहाँबाट तपाईँलाई चाहिँ किन अनुमोदन गर्ने?
अब नेपाली कांग्रेस खास गरेर विशेष अधिवेशन पश्चात नयाँ नेतृत्व, इच्छा शक्ति, आम नेपाली नागरिकको चाहना, पार्टीको सुदृढीकरण, यी सम्पूर्ण विषय लिएर नेपाली कांग्रेस नयाँ नेतृत्वको साथ हामी आइपुगेका छौँ। र म काठमाडौँमा हुँदा र यहाँ आउँदा र अहिले गाउँ गाउँ जाँदा आम जनतामा म्यासेज नै गएछ, संवाद नै गएछ कि हो नेपाली कांग्रेस परिवर्तित भएर आएको छ र नेपाली कांग्रेसलाई हामीले मजबुत गर्नुपर्छ, नेपाली कांग्रेसलाई मतदान गर्नुपर्छ। गगन कुमार थापाको नेतृत्व जुन कांग्रेस आयो यसमा नयाँ भरोसा, विश्वास र उमङ्ग आएको छ र यसले गर्दा एउटा यो पाटो हो। र दोस्रो पाटो मलाई पनि नेपाली कांग्रेसले लामो अन्तरालपछि केन्द्रीय समितिमा र समेत प्रतिनिधि सभाको उम्मेदवार बनाएको छ र आम जनतामा म लामो समयदेखि नै राजनीतिक सेवा, सामाजिक सेवामा म लागेको मान्छे हुँ। घर दैलो मैले जानेको छु, यहाँको वस्तुस्थितिमा मेरो बुझाइ छ, मेरो आफ्नै किसिमको अनुभव पनि छ र आम नागरिकसँग जोडिएको हुनाले सहज रूपमा उहाँहरूले स्वीकार्नुपर्ने अवस्था छ। यद्यपि मल्टिपार्टी सिस्टम प्रणाली भएको हुनाले निर्वाचनमा हामी जाने हो। अब उम्मेदवारहरू हुनुहुन्छ, थरी थरीका सबै किसिमका उम्मेदवार हुनुहुन्छ, अब जनताले त्यसको निर्धारण गर्नुहुन्छ।
जस्तै अब तपाईँ यो 3 नम्बर क्षेत्रमा हुनुहुन्छ, अहिले महोत्तरी 3 नम्बर क्षेत्रमा यहाँको विकासका लागि, यहाँका जनताका समस्याका लागि तपाईँसँग तपाईँहरूको पार्टीले घोषणापत्र पनि अब ल्याउँदैछ, 4 गते अगावै ल्याउनलाई आयोगको निर्देशन पनि दिएको छ। तपाईँका चाहिँ यहाँका एजेन्डा हुन त मुख्यतया नीति निर्माण तहमा काम गर्ने हो एउटा सांसदले संसदको यात्रा भोलि गरिसकेपछि, यद्यपि त्यो सँगसँगै जनताका धेरै आशा अपेक्षा हुन्छन्। तपाईँको मास्टर प्लान 3 नम्बर क्षेत्रको लागि, विकासका लागि या यो क्षेत्रको लागि चाहिँ मेरो मास्टर प्लान यो हो भन्नका लागि के के छन् बताउनु साथ जनतालाई?
अब हेर्नुहोस्, यो स्थानीय विषयहरू हाम्रा एकदम 1 2 3 4 5 मा छ। सबभन्दा पहिला यो क्षेत्र डुबान क्षेत्र हो। यो यहाँ बाढी आउने र विगतमा पनि कार्तिक महिनामा बाढी आएको थियो र यसपालि तराई मधेससँग र यो क्षेत्रसँग, यो जिल्लासँग सुक्खा पनि रह्यो। त प्रकृति अनावृष्टि, अतिवृष्टि, अल्पवृष्टि सबैको शिकार छ यो क्षेत्र र यहाँ मूलत किसान बस्नुभएको छ। यो क्षेत्र भूमि उपयोगी हो र किसानलाई हामीले यो अहिले पनि निस्किँदा किसानकै निमित्त हामीले सोच्नुपर्ने अवस्था छ। यहाँ कसरी चाहिँ सिँचाइको प्रबन्ध गर्ने, सिँचाइलाई विद्युतीकरणबाट कसरी जोड्ने, बिउ मल समयमा कसरी उपलब्ध गर्ने, किसानलाई प्रकृतिदत्त बाढी होस् वा सुक्खा होस् त्यसमा जुन मार पर्छ राज्यले, सरकारले त्यो दायित्व वहन गर्ने कि नगर्ने, त्यसको बापत मुआब्जा दिने कि नदिने, यी सारा विषयहरू छन्। किसानको विषय छ। मधेसमा हामी त सुलभ ठाउँमा छौँ, तर यहाँ शिक्षामा पनि गुणस्तरीय शिक्षाको आवश्यकता छ। प्राइभेट विद्यालयहरू पनि छन्, सरकारी विद्यालयहरू पनि छन्।
सरकारी विद्यालयलाई स्तरोन्नति गर्नुपर्ने अवस्था छ। प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा, रोजगार उन्मुख शिक्षाको प्रबन्धन गर्नुपर्ने छ र विगतमा सङ्घ सरकार वा प्रदेश सरकार वा स्थानीय सरकारहरूबाट थुप्रै किसिमका इन्स्ट्रुमेन्ट्सहरू विद्यालयहरूमा छन्। हामी विद्यालयमा जाँदा त्यो हेर्छौँ, त्यो बोर्डका हुन् वा कम्प्युटर ल्यापटपका हो, सबै कुराहरू थन्केको अवस्थामा छ। त्यो के हो भने दरबन्दी छैन विद्यालयहरूमा, प्राविधिक दरबन्दी, प्राविधिक शिक्षकहरू, योग्य दक्ष शिक्षकहरू हुनुहुन्न। मलाई लाग्छ त्यतातर्फ चाहिँ हामीले त्यो ध्यान दिनुपर्ने हो। र विद्यार्थी र शिक्षकको सङ्ख्यामा फरक छ, अनुपातको समस्या छ।
अनुपात,
त्यसले गर्दा हामी गुणस्तरीय शिक्षा र व्यवस्थित शिक्षा दिन नसकेको अवस्था हो। त्यसले गर्दा त्यता ध्यान दिनुपर्ने अवस्था हो। यो सदरमुकाममा जलेश्वर अस्पताल पनि छ। अब वर्षौँदेखि यसको घोषणाको कुरा छ, यो 100 बेडको भयो आदि आदि, तर अवस्था प्राथमिकै हो। न उपचार नभइरहेको अवस्था छैन, उपचार भइरहेका जो डाक्टर साहबहरू उहाँहरू गर्नुहुन्छ, तर इक्विपमेन्टको प्राविधिक थप गरेर यसलाई 100 बेडमा गर्नु भने 100 बेड अनुसारको त सबै म्यानेज गर्नु पर्यो नि, त्यो घोषणा गरेर भएन। यो त्यो अर्को यहाँको समस्या हो। र सबभन्दा सदरमुकामलाई र यो क्षेत्रमा वैदिक कालदेखि नै यहाँ जलेश्वर महादेव हुनुहुन्छ, जो जलमा नै उहाँ भित्र हुनुहुन्छ। यसलाई मलाई लाग्छ हामीले पहिला पनि यसलाई हामीले पर्यटकीय रूपमा यसलाई सक्षम बनाउनु पर्ने, यसको अझ प्रचार गर्नुपर्ने, यहाँ कसरी चाहिँ तीर्थयात्रीहरू जलेश्वरमा कसरी सदरमुकाममा वेट गर्न बस्न सक्नुहुन्छ त्यो वातावरण गर्ने, हराभरा गर्ने, पार्क निर्माण गर्ने र महादेवको महिमालाई विश्वमा जहाँ जहाँ यसबाट अभिप्रेरित हुनुहुन्छ, आस्थाको जहाँ जहाँ छ त्यो सबैमा हामीले गऱ्यौँ भने एक किसिमको जलेश्वरको पनि भनौँ न एक किसिमको नयाँ परिवर्तन यहाँ आउँछ, आर्थिक अवस्थामा पनि सुधार आउँछ, पहिचानको पनि हुन्छ। र सँगै यो जलेश्वर छेउमै मटिहानीमा स्थान छ, लक्ष्मी को त्यहाँ स्थान हामी भन्छौँ, त्यहाँ संस्कृत र को क्याम्पस विद्यापीठ हामी भन्छौँ र गुरुकुल दुइटै छ। र मटिहानी आफैमा पहिलो विद्यालय।
नेपालकै पहिलो विद्यालय।
र त्यति मात्र होइन, तपाईँको मटिहानी जुन छ त्यो सबभन्दा महोत्तरीको पुरानो बजार हो। त्यो बजारलाई कसरी आधुनिकीकरण गर्ने, कसरी व्यवस्थितीकरण गर्ने, यो सबै 5 किलोमिटरको अन्दरको विषय हो। र यसले धार्मिक र हामी भारत नेपालसँग सीमासँग जोडिएको हो। रामायण सर्किट र शिव सर्किट, शिव भनेको महादेवको यसमा यो कुरालाई हामीले ध्यान दिनुपर्ने अवस्था छ। र भारत र नेपालसँग जोडिएको सिमानामा रहेको हुनाले हामीले धार्मिक र सांस्कृतिक रूपमा अझ यसलाई विकसित गर्नुपर्ने अवस्था छ। र खास गरेर भारतकै भूगोलका बढी जनसङ्ख्या हाम्रो यसको तीर्थयाटन छ, जो जलेश्वर हुँदै जानकी माताको दर्शन जनकपुर जलेश्वरबाट 20 किलोमिटरको छ। त्यसले गर्दा यो सबैलाई कल्पना गरेर धार्मिक पर्यटकीय रूपमा हामीले यसलाई ढिलो नगरी, किनभने धेरै ढिलो भइसक्यो, धेरै क्षेत्र यसमा काम गरिरहेको छ। त जलेश्वरलाई, यो क्षेत्रलाई अग्रगामी छलाङका निमित्त हामीले यस क्षेत्रमा बढी घनीभूत भएर, केन्द्रित भएर हामीले काम गर्नुपर्ने अवस्था छ।
जस्तै हजुर, जस्तो तपाईँले यो भन्दै गर्दाखेरि सदरमुकामको अवस्था हामीले हेर्ने भने, जस्तै हामी आयौँ काठमाडौँदेखि यहाँसम्म आइपुग्दाखेरि एउटा सदरमुकाम, एउटा तपाईँले आफ्नो मास्टर प्लान यहाँ राख्दै गर्दै गर्दाखेरि अस्तव्यस्त पार्किङ हेर्नुहोस्, फोहोरै फोहोर जताततै अहिले पनि। यो त खास स्थानीय तहले गर्ने काम हो। नीतिगत रूपमा तपाईँहरूले लिइदिने कुरा एउटा कुरा होला, कानुनी कुनै उल्झन छ भने त्यसको गाँठो बोकाउने काम चाहिँ तपाईँहरूले गर्नु होला। त्यो कुराको पनि एउटा प्रत्याभूत देखिएन। एउटा अर्को दोस्रो तपाईँको यहाँ एउटा बन्दरगाहको ठुलो प्रोजेक्ट थियो, त्यो वर्षौँदेखि चाहिँ राजनीतिक दलको मुद्दा बन्छ चुनावमा, त्यसपछि हराउँछ। छिमेकी मुलुक हाम्रो राष्ट्र भारतले निर्माणको काम कहाँ न कहाँ पुऱ्याइसक्यो, हाम्रो सुरुवात छैन। कहाँ चुक्यौँ हामी?
होइन, यहाँ ड्राई एयरपोर्टको सुरुवात वास्तवमा नेपालैको सरकार, किन हामीसँग पनि उहाँहरू भेट्न आउनुभएको थियो कि हामी यहाँ ड्राई पोर्ट गरौँ भनेर कुरा चाहिँ आएकै हो।
अब वास्तवमा भारत चाहिँ एउटा परिस्थिति निर्माण गरिसक्यो, त्यो भिट्ठामोर भन्छौँ, हाम्रो मलिवारा हो यता। अब यसलाई हामीले धेरै प्रयास यस बिचमा गरेका छौँ। लेकिन सदरमुकाम 3-4वटा अझ थप गर्नुपर्ने कुरा छ। यो ड्राई पोर्टको विषय, यसलाई निर्णायक परिस्थितिमा हामीले निर्माण गर्नुपर्छ र मलाई लाग्छ आफ्टर इलेक्सन हामीले यसलाई केन्द्रित भएर उतातिर लग्नुपर्ने। ड्राई एयरपोर्टसँग जसले एउटा कारागारको पनि, आधुनिक कारागारको पनि यहाँ थप्ने कुरा छ र कारागारको जग्गा यही सहर विस्तारमा हामीले गृह मन्त्रालयमा रजिस्ट्रेसन भइसकेको अवस्था छ, त्यसलाई निर्माण गर्नुपर्ने, बस पार्कको निर्माण गर्नुपर्ने र सबभन्दा महत्त्वपूर्ण एउटा विषय हो मणिपाल कलेजको यहाँ कुरा आइरहेछ हो।
मणिपाल, हजुर,
त्यो मणिपाल कलेजलाई अब हेर्नुहोस्, मणिपाल अब यहाँ छैन, नाम त मणिपालै हो। अब बतास ग्रुप भन्छ एउटा, त्यसको जिम्मामा पोखरा हो।
पोखरामा छ मणिपाल कलेज
अब त्यो इन्जिनियरिङ कलेजको लागि आम जनताबाट त्यो लिएको जग्गा हो हेर्नुहोस्। अब त्यहाँ न आम जनताको पहुँच छ र त्यसमा हामीले गर्ने कुरा पनि हामीले दशकौँ भइसक्यो र यो मुद्दा कहाँ हो, के हो, कसरी गर्ने हो, अहिलेसम्म जति प्रतिनिधिहरू आउनुभयो उहाँहरूले त्यसतर्फ कुरा त उठायो त्यो, तर केन्द्रित भएर काम हुन सकेन। मलाई लाग्छ, मैले भन्ने पनि गरेको छु कि यसको लागि म जस्तो व्यक्तिले सङ्घर्षै गर्नुपर्ने अवस्था छ। दुई किसिमको सङ्घर्ष हुन्छ, जनता नागरिकले मतदाताले अनुमोदन गर्नुभयो भने जो विश्वास छ हामी अनुमोदन हुन्छौँ, नेपाली कांग्रेस यहाँबाट अनुमोदित हुन्छ भयो भने हामीले संसदमा पनि यो बहुत जोर तोरले यो मुद्दा उठाउनु पर्ने अवस्था छ र त्यतिले पुगेन भने मैले सङ्घर्ष, सडक सङ्घर्ष गर्नुपर्ने पनि अवस्था छ, किनभने यो अलिकति मित्र राष्ट्रसँग पनि जोडिएको कुरा हो। के हो यसमा वास्तवमा यो अहिलेसम्म यो 3 दशक भइसक्यो, यो किन परिणाममुखी भएन, कहाँ रोकिएको हो, कसले रोकेको हो, कुन तहबाट रोकिएको हो, यस्तो विभेद कहाँबाट आयो, के कारण, आखिर जग्गा छ, जग्गालाई घेराबेरा पनि भएको, के को लागि घेराबेरा हुँदै, सबै अपारदर्शी विषयहरू छन्। त्यसले गर्दा यो चाहिँ एउटा केही त गडबड छ।
भनेको भ्रष्टाचार छ त्यहाँ।
अब म भ्रष्टाचार हो या के हो, तर भूमि चाहिँ जमिन जग्गा घेरिएको हो, अब कोही न कोही त लाभ लिइरहेछ नि, तर त्यो जनता जलेश्वरको जनतासँग बजराही जलेश्वर दुइटै पर्छ अहिले नगरपालिकामा, त्यो लिएको जग्गा हो। त्यहाँका किसानहरूले जग्गादाताहरूले जग्गा दिए, तर त्यो जग्गामा त के भन्छ इन्जिनियरिङ कलेज खोल्नको लागि दिएको हो, 3 दशक भइसक्यो, त्यसको कुनै अतोपतो छैन। र एउटा आयो सुरुमा बाना बाढीले गर्दा, त बाढीको त पनि नियन्त्रण गरेको छ त्यो ठाउँमा, त्यस्तो अब समस्या छैन। त्यसले गर्दा यसलाई परिणाममुखी बनाउनको लागि हामीले संसद सरकारमा पनि जोड तोडले मुद्दा बनाउनु पर्छ र सँगै यो गर्ने, यो होइन, यो गर्नै पर्ने हो।
तपाईँले गर्नुहुन्छ नि, अरूले जस्तो भन्ने त होइन नि यो कुरा।
मैले त भनिसकेको छु सार्वजनिक रूपमा कि यसको लागि कठिन सङ्घर्ष गर्नुपर्छ, त्यसमा आम जनताको पनि सहयोग चाहिन्छ।
तर जनतालाई चुनावको बेलामा मिठा मिठा भाषण गर्ने, भन्ने, प्रतिबद्धता व्यक्त गर्ने, काम नगर्ने भन्ने आरोप लाग्ने गरेको छ क्या। त्यसैको परिणाम त हो नि यो जेनजी आन्दोलन, होइन त? हेर्नुहोस् त,
होइन, यो स्वाभाविक प्रक्रिया हो। अब समय हेर्नुहोस्, यो के छ भने ठिक विषयमा आउनुभयो तपाईँले। मैले जेनजी विद्रोहको कुरा आएको छ नि, अब हामीसँग धेरै समय छैन, ग्लोबलाइजेसन छ, दुनियाँ सानो भइसक्यो, त्यसले गर्दा अब ढिलो नगरिकन, कुनै यस्तो कुरा नगरिकन हामीले विकासका कुराहरू गर्ने कुराहरू जुन आम नागरिकमा एउटा विश्वास भनौँ न, विश्वास र भरोसा जुन टुटिएको, कमजोर भएको, त्यसलाई मजबुत गर्नको लागि यी कामहरू गर्नुपर्नेछ कि मान्छेमा उदासीन छ, निराशा छ, त्यो निराशा हटाउनको लागि, उदासीनता हटाउनको लागि र विश्वास र भरोसा बनाउनको लागि हामीले ढिलो नगरिकन यी मुद्दाहरू, मैले भने नि, यो मणिपालको मुद्दा, जलेश्वरनाथको मुद्दा, यहाँ 2037 सालमा राबीमा क्याम्पस जलेश्वर छ हेर्नुहोस्, यसैसँग यसपछि धेरै पछि भएका क्याम्पसहरू धेरै अगाडि बढिसक्यो, तर न त्यो क्याम्पस बढ्यो, बजारको पनि जुन अवस्थामा
होइन, राजनीति गर्नु पऱ्यो तपाईँहरूले। विगतमा चाहिँ हेर्नुहोस् त, तपाईँको मधेसवादी दलले राजनीति गरे मधेसलाई 79को निर्वाचनपछि हामीले हेर्ने हो भने काङ्ग्रेसै आए, एमाले नै आए, माओवादी आए, शक्तिका रूपमा उदाए मधेसका 32वटा क्षेत्रमा।
हो
खै त जनतालाई
होइन, यसो छ। अब उहाँहरूले गर्नुपर्ने थियो, अब गर्नु भएन। अब मुख्यमन्त्री जङ्गलमा गएर जब शपथ ग्रहण हुँदो रहेछ हेर्नुहोस्, अस्थिरता छ, 3 दिनमा 3 महिनामा 3वटा मुख्यमन्त्री भइसके। यो सबै समस्या छ हेर्नुहोस्। त्यसले गर्दा स्थिरताको आवश्यकता छ। सरकारमा बहुमत चाहियो, स्थिरता चाहियो, शान्तिको आवश्यकता छ, बहुमतको आवश्यकता छ।
बहुमत चाहियो नि त्यसको लागि त, बहुमत दिनु पर्यो जनताले।
त्यसले गर्दा आम नागरिक हाम्रो मतदाताहरूले पनि अगर हामी चाहन्छौँ कि तीव्र विकास होस्, हामी चाहन्छौँ कि राजनीतिक स्थिरता होस्, त्यसले गर्दा परिपक्व पार्टीलाई, परिपक्व नेतृत्वलाई, अनुभव उम्मेदवारलाई हामीले छान्नुपर्ने बेला आइसकेको छ। अब हामीसँग पनि त्रुटि नभएको होइन, हामीसँग पनि त्रुटि भएकै हो।
होइन, नेपाली कांग्रेस त अहिले सचिएर गगन थापालाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनावी मैदानमा आएको छ अहिले।
तर हामी माफी पनि माग्यौँ र हामी रूपान्तरित र सचिएर आएका छौँ। तर यो प्रश्न अन्य दलसँग पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। जो सचेर आउनु भएको छैन त्यसमा मधेस केन्द्रित दल हो। म त भन्छु उपेन्द्रजीलाई प्रश्न गर्नु पर्यो, जसपालाई प्रश्न गर्नु पर्यो, उहाँ पनि सरकार हो।
भनेको जसपाको उम्मेदवारले यो जहाँ जो हुनुहुन्थ्यो योभन्दा अगाडि मोहन ठाकुर, उहाँले लगभग 10-12 वर्षदेखि यो क्षेत्रमा प्रतिनिधित्व गर्दै आउनु भएको थियो। उहाँले जनतालाई बाचा मात्र गर्नुभयो, अहिले पनि छोडेर अगाडि सार्नु भएको चुनावी मैदानमा। उहाँ सँगसँगै 41 जना उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ। भनेको विगतमा यहाँबाट निर्वाचित भएर गएका सांसदले यहाँका जनतालाई ढाँट्यो, गर्न सकेनन् गरेका बाचाहरू। के लाग्छ तपाईँलाई?
अब अहिलेसम्म त त्यही देखिया हो, होइन? त्यति मात्र होइन, कङ्ग्रेसकै भोटबाट उहाँहरूले जित्नुभयो। यहाँ यो त मलाई 74मा मेरै उम्मेदवारी फिर्ता भयो उहाँको लागि।
हो,
योभन्दा अघि त उहाँ 3टै सेट लिएर चुनाव लड्नुभयो। र यति मात्र होइन, अहिले जुन राष्ट्रिय सभामा उहाँ जानुभएको छ त्यसमा त कांग्रेस लगायत अन्य दलकै सहयोगबाट आउनुभएको छ। अब त्यो उहाँहरूले सोच्ने हो, तर आम मतदातामा निराशा छ। किनभने विगतमा जुन मतदान भयो र जुन मत पाउनु भएको छ त्यो मतमा कङ्ग्रेसको मत नभएको भए, कङ्ग्रेसको समर्थन नभएको भए उहाँहरूको परिणाम आउने थिएन। तर गठबन्धन थियो, त्यसले गर्दा त्यो कुराहरू बितिसकेको छ। नेपाली कांग्रेस गठबन्धन प्री इलेक्सन चुनाव आम निर्वाचनभन्दा पहिला गठबन्धनको अवस्थामा अब छैन, गएन। हामीले 165 सिटमा गगन कुमार थापाजीको नेतृत्वमा हामी चुनाव लड्दैछौँ।
कति सिट ल्याउनुहुन्छ?
हामी त हेरिरहेका छौँ बहुमत आउँदैछ, बहुमत आउँछ, आउने नै हो बहुमत।
बहुमत, नेपाली काङ्ग्रेसले बहुमत लिएर आउँछ।
किनभने हामी चुनावमा गएर हामी लाग्थ्यो विशेष अधिवेशन बेला पनि गगन थापाको नेतृत्वमा अगाडि होइन शक्ति त
तर नयाँ शक्तिको लहर छ नि अहिले त। हेर्नुहोस् त, तपाईँकै क्षेत्रबाट बालेन्द्र शाह, यहाँ क्षेत्रको उहाँको यो जन्मभूमि होइन, उहाँ पनि प्रधानमन्त्रीको रूपमा अगाडि आउनु भएको छ। झापाबाट नयाँ नयाँ शक्तिहरू आएको छन् अहिले।
अब हजुरहरूलाई उहाँ होइन, उहाँ चाहिँ उहाँको बुवा, उहाँको हजुरबुवाहरू यहीँ एक डाँडाको हुनुहुन्छ। तर बालेनजीको जन्म यहाँ भएको होइन, उहाँ काठमाडौँकै वातावरणमा हुर्कनु भएको हो। त्यसले गर्दा तर हुनुहुन्छ, हामी कहाँ भनिरहेका छौँ। तर आज चुनावको बेलामा यहाँ यो कुराहरू कहाँबाट आइरहेको छ? चुनावभन्दा पूर्व वर्षमा 365 दिन हुन्छ, त्यति बेला बालेनजी कहाँ हुनुहुन्छ? त्यो पार्टी कहाँ थियो? त्यहाँ त्यति बेला त हामी जस्ता कार्यकर्ता पार्टीका नेता नै आम जनतासँग जोडिएको हो। त्यो बाढीमा होस् कि सुक्खामा होस् कि आगलगीमा होस् कि उनको दैनिक समस्यामा हो कि जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय या मालपोत होस् या जुन सेवा दात्री कार्यालयहरू छ त्यसमा त हामी जस्ता मान्छे नै लागेको हो नि त। उहाँ हामीले आम जनतासँग हाम्रो जुडाव हो नि। चुनावको बेलामा आउँदैमा त्यसले गर्दा आम जनता यो कुरा पनि सोध्दैछन्, चुनावपछि के होला, चुनावपछि हामीलाई कसले हेर्ला, चुनावपछि हाम्रो समस्यालाई समाधान गर्ने को आउने हो, त्यसको लागि त चाहियो नि।
भनेको त्यसको लागि बजरङ नेपाली योग्य पात्र हो भन्न खोज्नु भएको तपाईँले।
होइन, बजरङ्ग नेपाली त हो नै, यसमा दुविधा के हो र? यसमा कुनै दुविधा हो? आजको हो र बजरङ्ग नेपाली? हामीलाई चिनाउन त कुनै समस्या भएको छैन, नेपाली कांग्रेसलाई चिनाउन कुनै समस्या छैन, नेपाली कांग्रेसलाई चिनेकै हुन्, बजरङ्ग नेपालीलाई पनि त्यसै अनुसार चिनेको। हेर्नुहोस्, मलाई त यहाँसम्म भन्थे हाम्रा शुभचिन्तकले, बजरङ्ग तिमीहरू तिम्रो परिवारसँग जे अन्याय जे भयो भयो, तर पार्टी नछोड्नु, कांग्रेस नछोड्नु, एक समय आउँछ पार्टीले तिमीलाई याद गर्छ। ढिलो चारोको कुरा त हो, राजनीतिमा यो चलिरहन्छ। पार्टीले त याद गरेकै हो नि, पार्टीले त दायित्व दिएकै हो नि। त्यसले गर्दा यसमा अन्यसँगको कुराको कुरै छैन।
भनेको प्रतिस्पर्धी छैन। जसपा छ यहाँ, लोसपा छ, जनमत छ तपाईँको, अब नागरिक उन्मुक्ति छ तपाईँको, एमाले छ, नेपाली कम्युनिस्ट पार्टी छ, रासोपा छ। प्रतिस्पर्धा त गाह्रो छ नि तपाईँलाई।
अब हुने त भइहाल्छ नि, मल्टी पार्टी सिस्टममा हामी विश्वास गर्ने हो। हामी हाम्रो
होइन, त्यो वर्षौँदेखिको उहाँहरूको रजगज या जुन खालको भनौँ अब उहाँहरूको पकड थियो, त्यसलाई टोड्नुहुन्छ, भत्काउँछ नेपाली काङ्ग्रेसले।
होइन, नेपाली कांग्रेसले भत्काउँछ, तर नेपाली कांग्रेस पहिला त हाम्रो आम मतदाताले नै भत्काउन गइरहेको छ।
यहाँ
अहिले पनि हामी गाउँबाट घुमेर आएका छौँ, आजित छन्।
लहर छ तपाईँहरूको पक्षमा।
होइन, कांग्रेसकै पक्षमा लहर छ। कांग्रेसको पक्षमा लहर भइसकेपछि बजरङ नेपालीको पक्षमा भइहाल्छ नि। किनभने मैले सुरुमै भने, तपाईँहरूको ध्यान केन्द्रित मैले गरेँ कि एउटा नयाँ विश्वास, भरोसा र उमङ्गको अवस्था आएको छ कि नेपाली कांग्रेस गगन कुमार थापाको नेतृत्वले, विश्वप्रकाश शर्माको नेतृत्वले नेपाली कांग्रेसले अब नयाँ दिशा बनाउन गइरहेको छ, नयाँ सोच बनाउन गइरहेको छ र यसलाई हामीले यसको परिपूरक भएर हामीले काम गर्नुपर्छ। आम जनतामा त्यो फिलिङ छ, हो त्यो फिलिङलाई हामीले आफ्नो परिणाममुखी कसरी बनाउने, आफ्नो पक्षमा कसरी ल्याउने, त्यसको लागि हामी, हाम्रा नेताहरू, हामीहरू, हाम्रा साथीहरू, हामी सबै लागि परेका छौँ र मलाई लाग्छ परिणाम नेपाली कांग्रेसकै पक्षमा आउँछ।
जस्तै तपाईँले यसो भन्दै गर्दै गर्दाखेरि भोलि एउटा आरोप छ क्या तपाईँहरू यहाँका उम्मेदवारहरूमाथि, यहाँबाट प्रतिनिधि गरेर आजको दिनसम्म संसदमा पुगेका निवर्तमान माननीयहरूमाथि चुनाव जित्ने तर जितेर गइसकेपछि नफर्किने, उतै हराउने हो।
अब यो 10 वर्षमा यही देखिया हो। अब उहाँ त अहिले पनि होटलमै बसिरहनु भएको छ, तर बजरङ नेपालीको त निवास छ।
हजुर,
मेरो गाउँको पनि यही जलेश्वर नगरपालिकामा छ, 5 किलोमिटरको दूरीमा छ। म विद्यार्थीको जीवनकालपछि मेरो जीवनको महत्त्वपूर्ण समय, नेपाल विद्यार्थीको आन्दोलनको महत्त्वपूर्ण समय, पञ्चायत व्यवस्था निर्दलीय व्यवस्थाको महत्त्वपूर्ण समय सबै यहाँमा हेरेको छ। यही जलेश्वरमा, यही आसपासमा हाम्रो समय बितेको छ। त्यसले गर्दा म त सानो यहाँ घर बनाउँदा पनि म जनकपुरमा पनि बस्न सक्थेँ, अरू ठाउँमा पनि यो यसो घरेरी लिएर बस्न सक्थेँ नि। मैले जलेश्वर किन रोजेँ? किनभने यो माटोसँग मेरो सम्बन्ध हो। मेरो मातृभूमि पनि यही नगरपालिकामा छ, यही क्षेत्रमा छ। त्यसले गर्दा हामी घुले मिलेको हो। समयकाल विभिन्न आउँछ, गठबन्धनले गर्दा यो 2 दशक पटाक्षेप भएको हो र कांग्रेस एउटा सुदृढ भएर
भनेको काङ्ग्रेसका कार्यकर्ताले वर्षौँपछि आफ्नो उम्मेदवारलाई या आफ्नो चिन्हमा मतदान गर्न पाउँदैछन्।
नेपाली कांग्रेसको 10 वर्षमा यति कार्यकर्ता नेता मात्र होइन, म रुखमै भोट दिने, म नेपाली कांग्रेसलाई भोट दिन पाऊँ जो शुभेच्छुक आशीर्वाद दिने मतदाता सबैमा एउटा नयाँ उत्साह र उमङ्ग जागेको छ कि नेपाली कांग्रेस सचिएर आएको छ, हामी आफ्नो रुख छापमा आफ्नो मतदान गर्छौँ भन्ने वातावरण एक किसिमको तपाईँको सबैमा छ र हामी एकबद्ध भएर एक लयमा एउटा कुरा भनौँ न, मान्छे भन्छ कांग्रेसको होला, हामी विगतमा त्रुटि त गल्ती सल्ती भएकै हो केही न केही, तर यत्रो त छैन।
साथमा समीक्षा गर्नुहोस्, गल्ती भएको विषयको त समीक्षा गर्नुपर्छ तपाईँहरूले।
165 सिटमा हामी लड्दैछौँ। मधेसमा 32वटा सिट छ। कहीँ विशेष अधिवेशन हुनु, निर्वाचन आयोगमा जानु, अदालतमा पुग्नु, के अरे 6 गते नोमिनेसन हुनु, टिकट वितरण गर्नु, यत्रो काम एक सप्ताहभित्र गर्ने सामान्य कुरा हो र कुनै ठाउँमा विद्रोह बागी हामीले पाएका छौँ? छैन नि त। यसको मतलब नेतृत्वले ठ्याक निर्णय गरेको छ, ठिक निर्णय गरेको छ, पार्टीका नेता साथीले त्यसलाई आत्मसात गर्नुभएको छ।
तर तपाईँका निवर्तमान सभापति शेरबहादुर देउवाले खै मुख खोल्नु भएको छैन अहिलेसम्म, बोल्नु भएको छैन।
होइन, यसो छ, अब मुख खोल्नुभन्दा पनि मुख त खोलिहाल्नुहुन्छ नि, गरिहाल्नुहुन्छ उहाँ। अब हेर्नुहोस्, राजनीतिमा उतार चढाव भइहाल्छ, तर सबैजना संयमित हुनुहुन्छ, नेपाली कांग्रेसकै पक्षमा हुनुहुन्छ।
भनेको उहाँ चुनावमा बाहिर आउनुहुन्छ सहयोग गर्नलाई।
होइन, आउनु नै हो, उहाँको इतिहास छ। हेर्नुहोस्, अब कालखण्ड एक किसिमको आयो परिणाम होइन, तर उहाँको इतिहासलाई, उहाँको त्यागलाई, उहाँले गरेको बलिदानलाई हामीले बिर्सिनु हुँदैन। नेपालको लोकतान्त्रिक इतिहासमा उहाँको आफ्नै किसिमको भूमिका छ।
हामी हजुर
त्यसले गर्दा तर नेपाली कांग्रेसको वर्तमान नेतृत्वले सबै कुरामा ध्यान दिएको छ।
हामीले कसलाई अगाडि सार्ने हो, कसलाई चाहिँ मानार्थ स्थान दिने हो, होइन। हामीले विधानमा यो अहिले धेरै कुराहरू हुन्छ, विधानमा पनि हामीले संशोधन गरेकै छौँ। त्यसले गर्दा कतिपय कुराहरूले विधानले पनि व्यक्तिगतको लागि, व्यक्तिको लागि रोक्या होइन। 1 2 3 4 को जुन आएको छ वा टिकटमा कतिजना नेतृत्वहरू, त्यो सबै विधानसम्मत व्यवस्थाबाट अहिलेको नेतृत्वले गरेको छ।
भनेको अब तपाईँहरू नेपाली कांग्रेस गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ, गगन थापाको उसमा सरकार बन्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ, आशावादी हुनुहुन्छ, यो राख्नुहोस् त।
हामी सुन
किनकि अहिले त यो चुनावमा एउटा फरक दृश्य हामीले देख्न पाएको छौँ नि त। नेकपा एमाले केपी शर्मा ओलीलाई अगाडि सारेर आएको छ प्रधानमन्त्रीका रूपमा, रासोपाले बालेन्द्र शाहलाई, नेपाली काङ्ग्रेसले गगन थापालाई, यसरी व्यक्ति तोकेर चुनावमा त पहिला आएको अवस्था थिएन। यो पहिलोपटक एउटा नयाँ खालको अभ्यास भइरहेको छ होइन?
अभ्यास भइरहेको
त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
होइन, यहाँ प्रचुर म सम्भावना हेर्छु। नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले र गगनजी स्वयंले जितेको ठाउँ काठमाडौँ छोडेर मधेस प्रदेशमा त्यसै आउनुभएको छैन र जहाँ चुनाव लड्दै हुनुहुन्छ उहाँ अत्यन्त लहर छ र त्यो लहरको असर मधेसको सबै क्षेत्रमा परिरहेको छ। र हामी महोत्तरीमा पनि चारै सिटमा कांग्रेस आउँदैछौँ, चारै सिटमा आउँदैछौँ।
चारै सिटमा
तपाईँ हेर्नुहोला 21 गते पछिको निर्वाचन पछिको परिणाम के आउँदैछ। मैले भनिहालेँ नि, एउटा नयाँ उत्साह र आम मतदातामा पनि के आयो कि हामीले कहीँ हामी पनि विचलित भयौँ कि, हामी पनि भावनामा बग्यौँ कि, त्यसले गर्दा कांग्रेसले समाधान त मुल्कलाई गरेकै हो, माओवादी समस्यालाई पनि त कांग्रेसले निदान दिएकै हो त, संविधानको घोषणा नेपाली कांग्रेसको नेतृत्वमा त भएकै हो त। र अहिले जेनजी विद्रोहको पनि जुन कुरा आएको छ, यसमा जुन कन्टेन्ट छ, कन्टेन्ट सुशासन, भ्रष्टाचार होइन, अरू सामाजिक सञ्जालका कुराहरू त यसलाई व्यवस्थित गर्ने कुराहरू छ। यो सबै कुरालाई र अन्य संविधानमा कतिपय मुद्दाहरू छन् जसलाई हामीले संशोधन गर्नुपर्ने हो। अब त्यसको लागि 2/3 चाहियो। तर कांग्रेसको मेन्टेलिटी के तयार छ भने हामीले यो कुरालाई गर्नुपर्दछ। अब 2/3 दियो भने कांग्रेसले नै गर्ने हो, 2/3 आएन भने हाम्रो बहुमत चाहिँ आउँछ र बहुमतबाट शक्ति भएपछि अन्य दलसँग संविधान संशोधनको हकमा जसमा सुदृढीकरण गर्ने हो, के छ प्रदेशको बारेमा कुरा आइरहेको छ, सङ्घकै बारेमा कुरा उठिरहेको छ, मन्त्रालयका कुराहरू, यो संस्थाका कुराहरू, के संसदका कुराहरू, त्यस्तै संवैधानिक निकायका कुराहरू, यो चाहिँ हामीले गर्नुपर्ने हो।
आइरहेको छ, यो सुधार हुन्छ तपाईँहरूले। हजुर
र के छ राष्ट्रपति, प्राइम मिनिस्टर प्रणाली के, यस्ता थुप्रै कुराहरू महत्त्वपूर्ण कुरा छ। जनसङ्ख्याको आधारमा सिटका कुराहरू आइरहेछ नि, यसको लागि हामीले त्यो ढिलो नगरी जो काम गर्नुपर्ने हो र यी कामहरू हामी विचार गरौँ त। कुनै अन्य दल त्यो नेकपा एमाले हुन् कि आजको विगतको माओवादी, आजको नेपाल कम्युनिस्ट पार्टी हुन्, उहाँहरूले गराउन सक्नुभएको छ। स्वयं बाबुराम भट्टराई पनि देशको प्राइम मिनिस्टर हुनु योग्य नै हो उहाँ डाक्टर साहब, तर उहाँले पनि संविधानको निकास त आएन नि, संविधानको निकास पनि अन्तोगत्वा कांग्रेसकै नेतृत्वमा आयो त। मधेस केन्द्रित मधेस आन्दोलन भयो, त्यो पनि सम्बोधन र त्यसको निकास चाहिँ कांग्रेसकै नेतृत्व। त्यसले गर्दा यो मध्यम मार्गीय पार्टी हो, यहाँ सबैको विचारको कदर हुन्छ।
हजुर।
त्यसले गर्दा कांग्रेसको नेतृत्वमा एउटा लहर छ हो। अब हाम्रो कर्तव्य हो पब्लिकलाई, अब त्यो समय आइरहेको।
अब मलाई बताउनुहोस् न, बजरङ नेपालीलाई 3 नम्बर क्षेत्रमा अहिले हामी अन्तिममा पनि छौँ। अब तपाईँले कसरी गगन थापा र नेपाली काङ्ग्रेसले बहुमत लिएर आएर सरकार चाहिँ बनाउँछ भनेर दाबी गर्दै गर्दाखेरि के आधारहरू पनि प्रस्तुत गर्नुभयो र हामी अन्तिममा छौँ, के अपिल गर्न चाहनुहुन्छ छोटो मिठोमा यहाँका जनतालाई?
म समग्र महोत्तरी जिल्ला र खास गरेर म आफ्नो क्षेत्र नम्बर 3 को आम मतदातासँग र शुभेच्छुकसँग अनुरोध गर्न चाहन्छु, तपाईलाई सेवा गर्ने, तपाईसँग जुडेको व्यक्तिलाई, पार्टीलाई जो समय कालखण्डमा सहयोग गरेको छ उहाँहरूलाई यही बेला हो, कतै नभट्किकन, कतै दायाँ बायाँ नभइकन नेपाली कांग्रेसलाई जिताउँ, गाछी छापलाई जिताउँ, बजरङ नेपालीलाई मत हालौँ भन्ने मेरो आग्रह छ, मेरो बिन्ती छ। कतै बिराउनु पर्ने अवस्था छैन, हामी सक्षम छौँ। हामी विपक्षमा भएर पनि आम जनतासँग जोडिएको मान्छे हो, सत्तामा पनि जाँदा हामी आम जनता, किनभने यो प्रणालीमा मालिक हुन् जनता, हामी त सेवक हो, हामी सेवक भएर काम गर्ने हो। त्यसले गर्दा सेवक भएर मालिकलाई सेवा गर्ने अवसर प्रदान होस् भन्ने म यहाँ क्षेत्र नम्बर 3 को महोत्तरीको सम्पूर्ण मतदातासँग, शुभेच्छुकसँग, नागरिकसँग, युवासँग, महिलासँग, विभिन्न वर्ग जात जातिसँग, धर्मसँग, सबैसँग जो विभिन्न आस्था बोक्नु भएको छ सबैलाई म आह्वान गर्दछु विनम्रतापूर्वक मनलाई हैन शान्त गरेर फागुन 21 गते जुन मतदान भइरहेको छ राष्ट्रले एउटा निकास पाउँछ। किनभने जेनजी विद्रोहपछिको यो परिणाम हो। 84मा हुने निर्वाचन 82मा हुने कोही प्रिपरेट थिएन।
हस्
त्यसले गर्दा चुनावमा उत्साहका साथ सहभागी बनौँ, मतदान गरौँ, नेपाली कांग्रेसको उम्मेदवारलाई जिताउँ।
हस्, धन्यवाद सर, समय दिनुभयो, धन्यवाद।
नमस्कार, बहुत बहुत धन्यवाद।
दर्शकवृन्द, मसँग महोत्तरी क्षेत्र नम्बर 3 का नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्थ्यो बजरङ नेपाली।
प्राइम।
मैले उहाँसँग उहाँका एजेन्डा र यहाँका समस्या सँगसँगै समग्रतामा निर्वाचनको विषयलाई केन्द्रमा राखेर यो संवाद गरेँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई पनि बिदा माग्छौँ। प्राईम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।